अहिलेको जुन यो माग र आपूर्तिको चाहिँ मिसम्याच छ नि, यसलाई सन्तुलन ल्याउने काम यसले गर्छ। कसरी गर्छ भने अनलाइन आइसकेपछि त्यो तपाईँको नेपालका कुना काप्चाबाट पनि लगानीकर्ताले लगानी गर्न पाउने भए, सेयरको खरिद बिक्री गर्न पाउने भए। त्यो कारणले गर्दाखेरि डिमान्डमा केही वृद्धि भयो भने पक्कै पनि डिमान्ड र सप्लाईको चाहिँ एक किसिमको भनौँ न एडजस्टमेन्ट हुन्छ कि भन्ने आशा गर्न सकिन्छ। अबका दिनमा के हुन्छ भने लगानीकर्ता ब्रोकर कहाँ आइपुग्नु पर्दैन, हैन, र उहाँहरूले आफ्नो घरमै बसेर सेयरसँगको कारोबार गर्न पाउनुहुन्छ, गर्न सक्नुहुन्छ। र त्यो कारणले गर्दाखेरि के छ भने अहिले पनि बजारमा के देखिन्छ भने सहरी एरिया मात्रै यो पुँजी बजार केन्द्रित रह्यो, गाउँ गाउँसम्म पुगेन, नेपालका सबै जिल्लामा पुग्न सकेको छैन भन्ने जुन गुनासो छ नि, त्यो गुनासो यो अनलाइनले सम्बोधन गर्छ र नेपालका 77 जिल्लामा यसको सुविधा प्राप्त हुन्छ। त्यसपछि पक्कै पनि के हुन्छ भने गाउँघरमा बसेका भनौँ न सामान्य किसानले पनि दही दुध सागसब्जी अन्नपात बेचेर पनि त सेयरमा लगानी गर्न सक्छन्। भोलि कम्पनी भनौँ न विभिन्न कम्पनीका मालिक हुन सक्छन्। यो त सकारात्मक कुरो हो नि। मोक ट्रेडिङ भनेर लगानीकर्ताको हातमा पठाएका छौँ र अब हाम्रो आन्तरिक उसमा चाहिँ तपाईँको के अरे युएटीको काम अन्तिम चरणमा छ। प्रारम्भिक रिपोर्ट युएटीले दियो, अब अन्तिम रिपोर्ट दिन बाँकी छ र सम्भवतः अब यो तपाईँको यो महिनाभित्रमा यी युएटीको कामहरू सकिन्छ र त्यसपछि हामी लाइभमा जान सक्छौँ। यो मोक ट्रेडिङमा जति लगानीकर्ता यसमा आबद्ध भएका छन्, वास्तवमा सबैको के अरे रेस्पोन्स चाहिँ सकारात्मक देख्छु म। त खालि के भने यो तपाईँको मिडिया मार्फत म यो के अनुरोध गर्न चाहन्छु हाम्रा आम लगानीकर्ता साथीभाइलाई भने, यो भोलि हामीले लाइभमा गइसकेपछि तपाईँहरू क्लोज आउट पर्ने सम्भावना बढिरहन्छ। त्यो कारणले अहिले यो प्र्याक्टिस गराउनु खोजेको हो लगानीकर्तालाई। बढीभन्दा बढी लगानीकर्ता यसमा सहभागी भइदिउँ। कुनै केही प्रब्लम आएछ भने त्यसमा हामी सोलुसन पनि सम्बोधन पनि गर्न सक्छौँ। र त्यस्तो अब अहिले बजारमा हामीले जुन मोक ट्रेडिङ दिएका छौँ, जुन लगानीकर्ताले प्रयोग गरेका छन्, त्यसमा चाहिँ कसैको पनि त्यस्तो दुई मत छैन। यसलाई राम्रो किसिमले रेस्पोन्स आएको छ, सकारात्मक किसिमको हामीसँग रेस्पोन्स छ यसको।